मूल्यवृद्धिले जनताको ढाड सेकाउने, युद्धले ग्रस्त भएको खाडी क्षेत्रमा युवालाई पठाएर मृत्युको मुखमा धकेल्ने के यही हो बालेन सरकारको नियत? देशमा परिवर्तन, रोजगारी, विकास र समृद्धिको आशा बोकेर जनताले रासोपालाई सरकारको नेतृत्वमा पुर्याएका हुन्। तर अहिलेको परिस्थितिले जनतामा निराशै निराशा छाएको देखिन्छ। तेलको मूल्यवृद्धि, गाडी भाडा बढ्नु, खाद्य वस्तु लगायतमा भएको मूल्यवृद्धिले विशेष गरी गरिब जनताको ढाड सेकिएको छ। रोजगारीको सुरसार छैन, मूल्य नियन्त्रणको चासो देखिँदैन। लिपुलेक लिम्पियाधुराको विषयमा चुइक्क बोल्दैनन्, तर पनि रफ्तारमै देखिन्छन् बालेन रवि। यता मध्यपूर्वको युद्ध र श्रम स्वीकृतिको पनि थोरै चर्चा गरौँ। यस बेला मध्यपूर्वमा युद्ध चुलिँदा खाडी मुलुक तनावग्रस्त बनेको छ। यस्तो संवेदनशील समयमा सरकारले श्रम स्वीकृति खुल्ला गरेर नेपाली युवालाई जोखिमपूर्ण अवस्थातर्फ धकलिरहेको आलोचना भइरहेको छ। युवाहरू रोजगारीको खोजीमा विदेश जान बाध्य भएका छन्, तर यहाँ उनीहरूको जीवन सुरक्षामा गम्भीर प्रश्न उठिरहेको छ। के युवालाई मृत्युको मुखमा धकेल्ने रासोपा सरकारको नियत यही नै हो त? जनताले रोजगारी, मूल्य नियन्त्रण र जीवनस्तर सुधारको अपेक्षा गरेका थिए, तर सरकारको ध्यान जनताको पीर व्यथामा भन्दा पनि राजनीतिक खेलतर्फ केन्द्रित देखिन्छ। गरिब र श्रमिक वर्गको आवाज सुन्ने भन्दा पनि सरकारले नीतिगत निर्णयलाई राजनीतिक लाभका आधारमा अघि बढाएको आरोप जनताले लगाइरहेका छन्। तेलको मूल्यवृद्धि, खाद्य सङ्कट, रोजगारी अभाव र श्रम स्वीकृतिको जोखिमपूर्ण नीतिले जनतालाई गहिरो मर्कामा पारेको छ। यसले प्रमाणित गरिदिएको छ कि जुनसुकै सरकार आए पनि गरिब जनताको पीडा व्यथामा राजनीति मात्र हुने गरेको छ। जनताले परिवर्तनको आशा बोकेर दिएको विश्वासलाई सरकारले पूरा गर्न नसक्दा निराशा र आक्रोश बढ्दै गएको छ। वर्तमान परिस्थितिले स्पष्ट देखाएको छ कि जनताको जीवनस्तर सुधार र वास्तविक समृद्धि अझै पनि दूरको सपना जस्तै बनेको छ।